विगत 3 वर्षदेखि 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजना निर्माण भइरहेको नार्चाङ 1मा 42 मेगावाट क्षमताको मिश्री खोला जलविद्युत आयोजना निर्माण सुरु भएको छ। विक्रम सम्वत 2044 देखि 2 मेगावाट क्षमताको तातोपानी साना जलविद्युत आयोजना सञ्चालनमा रहेको नार्च्याङमा थप 10वटा आयोजना निर्माणको प्रक्रियामा रहेका छन्।
सबै जलविद्युत आयोजनाहरू निर्माण भयो भने 10वटा जलविद्युत आयोजनाहरू निर्माण हुनेछन् र हाल आएर एउटा कम्प्लिट भइसकेको छ र अहिले दुईटा चाहिँ काम अहिले सुचारू भइरहेको अवस्था छ।
5 अरब 64 करोड रुपियाँको लागतमा रोबस्ट इनर्जी कम्पनीले निर्माण सुरु गरेको मिश्री खोला आयोजना आगामी सन् 2018 को डिसेम्बरसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ। यसैगरी 85 करोड रुपियाँको लागतमा घलेम्दी हाइड्रो लिमिटेडले निर्माण गर्न लागेको घलेम्दी खोलाबाट आगामी वर्ष विद्युत उत्पादन गर्ने तयारी भइरहेको छ। जलविद्युत आयोजना निर्माणले तीव्रता पाएपछि नार्च्याङका बासिन्दाले रोजगारी र लगानीको अवसर पाएका छन्। घर खर्च जुटाउनकै लागि रोजगारीको खोजीमा महँगो ऋण लिएर खाडी मुलुकमा श्रम पसिना बगाउन जानुपर्ने समस्याबाट मुक्ति पाएकोमा स्थानीयवासी उत्साहित छन्।
यो धेरै राम्रो अनुभूति भएछ। के भएछ भने कि अब पहिला हामी कति पैसा खर्च गरेर होइन, हामी विदेश गएर कति पैसा दलाललाई खुवाइयो, कति पैसा फसाइयो होइन, साहुको ऋणबाट पनि फसियो त्यति बेला होइन। अनि अहिले चाहिँ हाम्रो यो घलेम्दी प्रोजेक्ट खोलेदेखि हामीले राम्रो रोजगारी पाइरहेका छौँ।
घलेम्दी खोला जलविद्युत आयोजनामा नार्च्याङका बासिन्दाहरूले 1 करोड रुपियाँ भन्दा बढी संस्थापक सेयर लगानी समेत गरेका छन्। जलविद्युत आयोजनाको काम सुरु भएसँगै नार्च्याङमा सडक लगायतका पूर्वाधार निर्माणमा पनि सघाउ पुगेको छ। नार्च्याङ र उत्तरी म्याग्दी भएर बग्ने जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोड्नका लागि नेपाल विद्युत प्राधिकरणले दानामा 220 केबी क्षमताको सब स्टेसन र दाना खुर्कोट प्रसारण लाइन निर्माण कार्य सुरु गरेको छ।
पहिलो चरणमा म्याग्दी जिल्लाको दानादेखि पर्वत जिल्लाको कुसुम नगरपालिका 4 खुर्कोटसम्म 38 किलोमिटर लामो प्रसारण लाइन र दाना र कुसुमामा खुर्कोटमा 220 बाई 132 केबी सबस्टेसन निर्माणको लागि ठेकदार छनौट गरी ठेकदार चाहिँ साइटमा परिचालन भइरहेको छ।
सब स्टेसन र प्रसारण लाइन निर्माणको काम सुरु भएपछि धेरै वर्षदेखि अनुमति लिएर बसेका कम्पनीले जलविद्युत आयोजना निर्माणमा सक्रियता देखाएका छन्। नार्च्याङमा माउन्टेन इनर्जी प्रालीले नार्च्याङ 1मा पर्ने निलगिरी खोलामा 100 मेगावाट क्षमताको दुईवटा जलविद्युत आयोजना निर्माणको तयारी गरेको छ। चीनको सिने हाइड्रोले कालीगण्डकीमा 65 मेगावाटको अपर कालीगण्डकी जलविद्युत आयोजना निर्माणमा सक्रियता देखाएको छ। नेपाल विद्युत प्राधिकरणले म्याग्दीमा निर्माण गर्न लागेको 40 मेगावाट क्षमताको राउघाट र धौलागिरी कालिका हाइड्रो लिमिटेडले दरवाङमा बनाउन लागेको 25 मेगावाटको म्याग्दी खोला जलविद्युत आयोजना भने लामो समयदेखि प्रक्रिया र विवादमै अल्झिएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।